अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो बालबालिकाको पालनपोषण। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको साप्ताहिक सत्सङ्ग वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज जनवरी 17 को दिनको शीर्षक परेको छ रियरिङ चिल्ड्रेन, बालबालिकाको पालन पोषण अथवा सामान्य अर्थमा बालबालिका हुर्काउनु, सन्तान हुर्काउनु, यस अर्थमा यो रहन्छ। स्वामीजीको आज जुन यो विषय छ, यो धेरै जसो हामी लिइराखेको हुँदैनौँ। यो हाम्रो जुन छापहरू छ, यो पुस्तौँ पुस्तासम्म कसरी अगाडि बढ्छ र हामी जस्तो व्यक्ति जे देखिराखेका छौँ ती व्यक्तिहरू आफै स्वनिर्माण भएका हुन् त होइन, तिनीहरू केहीको कन्टिन्युटी, जुन एउटा चिजको लगातार सिलसिलेवार अथवा त्यो लयबद्धतामा, त्यो क्रममा एउटा अभिव्यक्ति हुन् र तिनीहरूलाई जस्तो देखिन्छन् ती व्यक्तिहरू, तिनीहरूको निर्माणमा धेरै चिज कारक छ। मूलतः के छ? स्वामीजीले भन्नुभएको छ, मूलतः जसलाई हामी हाम्रो जन्मको कारण भन्छौँ, इगो, इम्प्रिन्ट्स, इलुजन, हाम्रो जन्मको कारण यही हो। तर यो ठ्याक्कै बोल्दाखेरि हामीले के देख्छौँ, हामीले बुझाउनलाई गाह्रो पर्दछ। हाम्रो जन्मको आधार भनेको इगो, इम्प्रिन्ट्स, इलुजन अर्थात् हाम्रो अहङ्कार, छापहरू र अज्ञान अथवा माया भनेर जसलाई भन्छौँ। त हामी हाम्रो जन्म जुन शारीरिक जन्म हुनुभन्दा अगाडि के थियौँ भन्दा स्वामीजीले बडा सजिलोसँग भन्नुहुन्छ, आफ्नै मातापिता थियौँ, उहाँहरूबाटै हामी आएका हौँ। हाम्रो पूर्व जन्म हेर्नु पर्यो भने आफ्नो मातापितालाई हेरे हुन्छ। अर्को जन्म हामीले बनाउन सक्छौँ, अर्को जन्म हाम्रो आत्मा छ, हाम्रो अर्को जन्म यदि भइसकेको छ भने हामी सहयोग गर्न सक्छौँ अर्कोको इभोल्युसन, अर्को कसरी अगाडि बढ्दछ भनेर। त त्यही चिज जुन हामी भन्दछौँ तमिलमा अन्वकम्म मायै गर्नुहुन्छ, बडा मिठो लाग्छ मलाई सुन्दाखेरि त्यो शब्द त्यसरी लय भएर आउँछ, लय मिलेर भनेको अहङ्कार अनि छाप अनि इगो अथवा अज्ञान। यो आजको विषयसँग कसरी जोडिएको छ, स्वामीजीकै शब्दहरूलाई लिएर हामी विवेचना गरौँ र हामीले के चाहिँ बुझौँ आज भने हामीले कसरी कसरी चाहिँ हुर्काउनु पर्दछ अथवा हामी यसरी हुर्किएको कारणले हामी यस्तो रहेछौँ अथवा अब हामी जे गर्न गइरहेका छौँ आफ्नो बालबालिकाप्रति त्यसप्रति सचेत हौँ। त्यति गर्न सक्यौँ भने यसको आजको विषयको महत्त्व हामीले बुझेको ठाहर छ। सुरुमै स्वामीजीले भन्नुभयो, ठुलो स्टेटमेन्ट भनौँ अथवा गम्भीर अर्थ लाग्ने र हामीले बोध गर्नुपर्ने, हरेक व्यक्ति हरेक बच्चाले के प्रतिबिम्बित गरिराखेको हुन्छ? आफ्ना माता पिताको शारीरिक, मानसिक र आध्यात्मिक गुणहरूलाई प्रतिबिम्बित गरिराखेको हुन्छ। समग्रमा यो मोटामोटी भन्ने हो, तर ती सबै गुणहरू व्यक्त हुँदा मोटामोटी रूपमा व्यक्त हुन्छन्, तर सारा गुणहरू उनीहरूमा छापको रूपमा बसेकै हुन्छ। यो कस्तो खालको उसले वातावरण पाउँदछ त्यसलाई अभिव्यक्त गर्ने, त्यसको आधारमा ती गुणहरू स्पष्टसँग अभिव्यक्त भएको पाउँछौँ।
हामी धेरै पटक भन्दछौँ बालबच्चालाई, ओहो यो त यसले ठ्याक्कै फलानु जस्तो गर्यो, बुवा जस्तो गर्यो, यो फलानु आमा जस्तो गर्यो, हजुरबुवा जस्तो गर्यो, मामा जस्तो गर्यो। एउटै बच्चा हो, घरि कुनै बेला यो कस्तो व्यवहार गरिराखेको हुन्छ, कुनै बेला कस्तो व्यवहार गरिराखेको हुन्छ। तर उसमा गुण सबै हुँदछन्, तर कस्तो खालको वातावरणमा त्यो अभिव्यक्त हुन्छ त्यो फरक पर्दछ। वातावरणको प्रमुख भूमिका भयो, रहनसहनको प्रमुख भूमिका भयो। त्यही भएर एउटा गुण, सही गुण लिएर जन्मिनु मात्रै पर्याप्त छैन, त्यसलाई अझै बढाउनको लागि, सहीलाई अझै प्रखरता दिनको लागि, अझै पुष्ट्याइ गर्नको लागि, अझै अभिव्यक्त गर्नको लागि हामीलाई त्यस्तै खालको ग्रुमिङ भनेर जस्तो त्यसै किसिमले त्यो बालबच्चालाई सिकाइनु पर्दछ, त्यसै अनुसार आचरण गर्न लगाइनु पर्दछ। तर लगाउनु भन्ने शब्द सही हो भनेको, लगाउनु भनेको कसैमाथि थोपर्नु भन्ने पनि ठहर छ। त एउटालाई स्वाभाविक रूपमा हुर्किँदै गर्दाखेरि त्यो स्वाभाविक नै सही चिज समात्ने वातावरण मिलाइदिनु त्यो सबैभन्दा ठुलो जिम्मेवारीको कुरा हो, अप्ठ्यारो कुरा पनि हो। कुनै पनि जिम्मेवारी सहज छैन। र वातावरणमाथि जसै जति बेला स्वामीजीले यो लेखिराख्नु भएको छ, लेख्नुभयो, त्यति बेला विशेष प्रभाव केटाकेटीमा मातापिताको थियो। जोइन्ट फ्यामिली थियो भने त्यही जोइन्ट फ्यामिलीको थियो, आफ्नो सामूहिक समाज सानो थियो, एउटा व्यक्ति आफ्नो समाजभन्दा बाहिर अन्तर्क्रिया गर्ने सम्भावना कम थियो। भनेपछि त्यो जुन वातावरणको प्रभाव थियो त्यो हाम्रो लिमिटेड, एकदम सीमित दायरामा जुन वातावरण थियो त्यसको प्रभाव परिराखेको थियो। र मोटामोटी रूपमा 70-80% हामीले जिम्मेवारी दियौँ भने त्यो मातापिता र परिवारमाथि जिम्मेवारी थोपर्थ्यो। कस्तो खानदानबाट आयो, कस्तो कुलबाट आयो, कस्तो संस्कार लिएर भयो भनेर जुन पहिला भन्ने चलन थियो त्यो मोटामोटी रूपमा धेरै जसो त्यो मिल्थ्यो, किनभने 70-80% त ऊ बाहिर अरू केही देखेकै छैन आफ्नो घर परिवार बाहेक। तर आज ठ्याक्कै परिस्थिति उल्टो हुनु पुगेको छ। माता पिता बाहेक उसको सम्पर्क पुरा संसारसँग छ 70-80%। त्यही भएर यो जाने पनि नजाने पनि, जाने पनि नजाने पनि, यो जुन संस्कार, कुल, खानदान भन्ने यो जुन हामी भन्छौँ नि, यसले चाहिँ भेदभाव ल्यायो, यो आफै मेटिसक्यो। एकातिर फाइदा भनेको के हो भने यो मेटियो। हाम्रा केटाकेटीहरूले जुन गीत गुनगुनाउँछन् त्यसको एक टुप्पा पनि हामी केही पनि छेउ टुप्पा केही पनि पत्ता लाग्दैन हामीलाई भने त्यो त हामीलाई थाहा नभएको चिज आयो भनेपछि यो सबै मेटिसक्यो एक अर्थमा। तर के भयो भने एउटा सही संस्कार जसलाई भन्छौँ अथवा जे नैतिक भनेर, सही भनेको हामीले के मान्छ सधैँ नैतिक, नैतिक भनेको के हो भने सद्गुण सदाचार, कसैलाई पनि दुःख नदिने, कर्तव्यपरायण हुने, सबैको मद्दत गर्न खोज्ने, त्यो बानी अथवा व्यवहार त्यो बढेको छ कि छैन, त्यसलाई हामी सही भन्ने हो। त्यो चिज यदि हराएर अनि अरू सबै चिज आइसकेको छ, अरू ठाउँ अरूको प्रभावमा चाहिँ त्यो व्यक्ति परिवर्तित भइसकेको छ अथवा भनौँ आफूलाई ढालिसकेको नयाँमा भने त्यो राम्रो भयो कि नराम्रो भयो त्यो सोच्ने बेला आएको छ। किनभने यो सङ्क्रमणको जस्तो यो 20-25 वर्ष या पछिल्लो 40 वर्ष यताको समय देखिएको छ। यहाँ सही र गलत नै निर्णय गर्न गाह्रो छ। त्यो अवस्थामा अब यहाँ के भनियो भने यो किन यो स्पष्टता चाहियो, किनभने यहाँ स्वामीजीले प्रष्ट लेख्नु भएको छ, एउटा हरेक बालक आमा बाबुको शारीरिक, मानसिक र आध्यात्मिक गुणहरूलाई प्रतिबिम्बित गर्दछ। शारीरिक हामी बुझ्छौँ किनभने जेनेटिक चिज हो, फिजिकल म्याटर हो, अवश्य हो। अनि मानसिक पनि हो।
मानसिक हो। मानसिक किन हो, अझै अगाडि पनि आउँदछ, किनभने बालक जन्मिनुभन्दा अगाडि जुन भ्रूणको अवस्थामा हुन्छ, त्यति बेला त पुरा पुरा प्रभाव माताको हुन्छ र घर परिवारको जहाँ हुर्किराखेको हुन्छ। उसले अर्को आफ्नो पहुँच त बाहिर छैन भने जन्मिसकेपछि 4-5 वर्ष भएपछि उसले अन्तर्क्रिया गर्न थाल्ला तिर। र आध्यात्मिक गुण, आध्यात्मिक गुण भनेको के हो? जुन गुणहरू पछ्याउँदा म के हुँ अथवा कसो हुँ, म कस्तो हुनुपर्छ भन्ने पछ्याउँदा त्यो व्यक्ति शान्त र आनन्दित रहने अवस्था हुँदछ। त्यस्तो गुण जुन अभिव्यक्त गुण के हो? सन्तुष्टि, शान्ति, आनन्द। यदि यो गुण माता पितामा छ भने त्यस्तै खालको इम्प्याक्ट, प्रभाव त्यो बालबच्चामा पर्छ। होइन, त्यस्ता गुणहरू छैनन् र त्यो मातापिता हरेक चिजमा अत्तालिने, हरेकमा उक्साहटमा उक्सिने र केही चिजमा नराम्रो व्यवहारहरू देखाउने, हिंसात्मक व्यवहारहरू देखाउने छन् भने त्यस्तै खालको असर पर्दछ। यो त स्वाभाविक रूपमा पर्दछ, अरूले देख्दाखेरि पनि, सामान्य बुद्धि लाउँदाखेरि पनि यो पर्दछ। यहाँ दोस्रो छ अझै बुझ्नुपर्ने कुरा कि स्वामीजी भन्नुहुन्छ बालबच्चा भनेका को हुन्? यिनीहरू मातापिताका पापका छापहरूको उत्पाद हुन्। अब यसको अर्थ गहिरो छ, किन अघि मैले सुरुमै भने मानिसको जन्म किन हुन्छ? Ego imprints illusion. त्यो जन्म आफू जन्मिनुभन्दा अगाडि आफू भनेको को हो? मातापिता। भनेपछि मेरो इगो इम्प्रिन्ट्स इलुजन भने कसको इगो इम्प्रिन्ट्स इलुजन हो? अथवा त्यो जुन अहङ्कार, छाप र माया भनेर जुन भन्छौँ अज्ञान, कसको? मातापिताको। र अज्ञान छाप, त्यो जुन छापहरू र अहङ्कारलाई नै हामी के भन्छौँ? पापका छापहरू। यो सिन पापका छापहरू शब्द प्रयोग किन गरियो भन्दा पुण्यको छापहरू यति कम छन्, पुण्य हामीले गरेको र पुण्य राम्रो काम यदि हामीले त्यो धेरै गरेको भए त छापहरू न्युट्रलाइज हुन्थ्यो, हामीले पापको छाप भन्ने बोल्ने अवस्थै आउँदैन थियो। तर जुन दिन हामी राम्रो सत्कर्म गर्दछौँ, हामीले छाप भन्ने शब्द बोल्नै पर्दैन। हरेक पटक सत्कर्म गर्छौँ, हामी कर्तव्यपरायण हुन्छौँ, हामी आनन्दमा काम गर्छौँ, सेवा गर्छौँ, जेसुकै कारणले भए पनि सेवा गर्दछौँ भने हामीले त्यहाँ यो दुःख पाएँ भन्नु पर्दैन। र दुःख पाएँ भन्नु नपरेपछि हामीले कहिले पनि मैले किन दुःख पाएँ, मेरो पापले गर्दा भनेर भन्नै परेन। भनेपछि त्यो शब्द जुन पाप भन्ने शब्द अटोमेटिकली हराउँछ। त यहाँ यो शब्दको, यो वाक्यको अर्थ के हो भने एउटा व्यक्ति जन्मिनुभन्दा अगाडि मातापिताको रूपमा छ, आफ्नो जन्मको कारण अहङ्कार हो। र यो मातापिताले पनि कहाँबाट बोकेर ल्याए? उनको मातापिताबाट। भनेपछि यो फन्डामेन्टल जुन इलुजन छ सुरुको, किनभने प्रकृति हामीले जति पनि हामी दर्शनहरू पढ्छौँ, के हो यो सृष्टि? के हो? माया। सृष्टि के हो? यो भनेको अज्ञान हो। यहाँबाट उम्किने उपाय के छ? ज्ञान छ। भनेपछि कुनै चिज कन्टिन्युटीमा चलिराखेको छ, यो धेरै अथाह काल हामीलाई थाहा छैन, चिरकालदेखि यो यसै गरी चल्दै आएको छ। त्यति बेलासम्म यो चल्दछ जति बेलासम्म त्यो चेन ब्रेक हुँदैन। त्यो चेन ब्रेक गर्ने जिम्मेवारी कसको? हामी जो अहिले उभिएका छौँ, यो ज्ञान के हो भनेर सिकिराखेका छौँ त्यसको। त्यसपछि यो कन्टिन्युटी हुँदैन। भनेपछि यो वास्तवमा सिक्नुपर्ने कसले रहेछ? जो अझैसम्म अविवाहित र बालबच्चा नभइसकेका छन् उनीहरूले सोच्ने कुरा हो। जो सिकिसकेका छन् उनीहरूले के, हाम्रो जे भयो भयो, हामी अरूलाई सिकाउँछौँ, तर हामी आफ्नो जीवनमा चाहिँ आफू रियलाइज हुन्छौँ, हामी यो बोध प्राप्त गर्दछौँ। त्यो भनेपछि यो भन्दै गर्दा बालबालिकाहरू भनेका आमा बुवाका छापहरूको उत्पाद हुन्। यो छापलाई हामीले जेनेटिक छाप भनेर भन्यौँ भने त सबैले बुझ्छन्, आज साइन्सको भाषा छ। तर त्योभन्दा गहिरो छाप बानी, संस्कार, उसका जुन भने परापूर्वकालदेखि जे पनि आफ्ना बुवा आमा, ए यो त बाबुआमा त यस्तो केही लक्षण थिएन, हजुरबुवा यस्तो हुनुहुन्थ्यो, त्यो आएछ यसमा भनेर भन्छन्। भनेपछि यो चिज कहीँ लुकेको छ। त्यो कसरी लुकेको छ? जेनेटिक्स भन्दा माथि एपिजेनेटिक्स भनेर पनि भनिन्छ। यो जुन भावनाहरू पनि म्याग्नेटिजमको रूपमा त्यहाँ अङ्कित हुन्छौँ, म्याग्नेटिक छापहरू हुन् यिनीहरू। हामी जो यसमा लागेका छौँ, हामीले त यो चुम्बकीयतामा छाप रहन्छ भनेर बुझिसकेका छौँ। हामीले गरेको, बोलेको, सुनेको सबै चिज अङ्कित भइराखेको छ। त्यो भएर जति राम्रो सोच्छौँ र जति राम्रो बोल्छौँ, त्यसको छाप गहिरो हुँदै जाँदा हामी परिवर्तित हुन सक्दछौँ। र यसैको अर्थ के हो भने जो व्यक्ति अब आफ्नो बालबच्चा चाहिराखेका छौँ, उनीहरू यदि यी छापहरूबाट मुक्त छन् अथवा राम्रो छाप मात्रै आफूमा कल्टिभेट गर्छन्, आफूमा विकास गर्छन् भने उनीहरूको सन्तान पनि राम्रो हुन्छ। भनेपछि एउटा व्यक्ति, हामीलाई गुरुजीले बारम्बार भन्नुहुन्थ्यो, भन्नुहुन्छ अहिले पनि, कि एउटा व्यक्ति प्रेग्नेन्सीको बेलामा र त्यो आफ्नो बालकको चाहना गर्दै गर्दा कति बढी आध्यात्मिक हुन्थ्यो पहिला। ऊ हरेक चिजलाई त्यो रिभरेन्स, कसो त्यो भगवान्प्रतिको जुन समर्पण, भगवान्प्रति जुन केही आउँदैछ भनेपछि परमात्माको आशीर्वाद लिएर आउँदैछ, मेरो घरमा कोही पाइला टेक्दैछ भन्ने जुन भावना छ, त्यो भावनालाई आत्मसात गरेर बल्ल अब नयाँ शिशुको बारेमा उसले सोच्थ्यो र त्यसपछि प्राप्त गर्थ्यो। भनेपछि राम्रो सन्तानको लागि त्यति बेलैबाट आफ्नो तयारी, पूर्व तयारी हुनुपर्छ, शारीरिक, मानसिक रूपमा शान्त र आध्यात्मिक। र यो यसपछि नै हामीले बल्ल गाइड गर्ने कुरा त पछि प्रकट रूपमा देखेपछि, त्यतिन्जेलसम्म त हाम्रो इमेजिन जस्तो, ड्रिम जस्तो हुन्छ। हामीलाई थाहा छ हुर्किरहेको छ बच्चा, तर जबसम्म यो संसारमा प्रकट रूपमा आउँदैन हामीले उसलाई गाइड गर्न सक्दैनौँ। त कसरी आफूलाई तयार गर्ने? पालन पोषण भनेको कहिलेबाट सुरु हुँदो रहेछ? जति बेला हामी सोच्दछौँ कि हामीलाई एउटा सन्तानको आवश्यकता छ। कसरी हामीले सोच्नु पर्छ? स्वामीजी भन्नुहुन्छ, अब जो पनि मातापिता छन् उनीहरूले आफूलाई शारीरिक व्यायाम, ध्यान र आत्मनिरीक्षण गरेर आफूमा भएको कमजोरीहरूलाई हटाएर आफूलाई सुदृढ बनाउनु पर्दछ शारीरिक र मानसिक रूपमा। आफ्ना कमजोरीहरू केही छन् जुन नदेखिउन् बालबच्चामा भने मानसिक रूपमा पनि ती सबैलाई हटाउने कोसिस गर्नुपर्दछ, सकेसम्म हटाउनु पर्दछ। यहाँ दोस्रोमा लेखिएको छ, कसै कसैलाई अलि विरोधाभासपूर्ण, मतलब यो जताततै साइन्स विज्ञानको कुरा गर्ने स्वामीजीले यो किन लेख्नुभयो होला, तर यो झन् यो पनि वैज्ञानिक हो। वैज्ञानिक किन हो? यहाँ एउटा सानो उदाहरण दिन्छु। बालबालिकाहरू जो पूर्णिमाको दिन अथवा यो औँसीको दिनमा कन्सिभ हुन्छन्, अथवा यहाँ भनिएको छ यो मादक पदार्थ, मद्यपान सेवन गरेर त्यस्तो बेलामा कन्सिभ भएका छन्, अथवा दुई मध्ये एकजना जीवनसाथी शारीरिक रूपमा मानसिक रूपमा रोगी छन्, रोग लागेको बेलामा त्यस्तो बाल बच्चाहरू, त्यस्तोबाट कन्सिभ भएर जन्मिएका बाल बच्चाहरू मोस्ट लाइकली जति नहुनु पर्ने भन्दा शारीरिक र मानसिक रूपमा अशक्त अथवा रोग लिएर असामान्य रूपमा जन्मिन्छ, अस्वस्थ जन्मिन्छ। किन जन्मिन्छन्? किनभने यो सबै बेला कस्तो बेला हो? यति बेला मानिसको मानसिक क्षमता, मानसिक जुन स्थिरता हराएको बेला हुँदछ, भावनामा बगेको बेला हुँदछ। हामीलाई थाहा छ कि हाम्रो यो उसमा पूर्णिमा र उसको दिन, औँसीको दिनमा मानिसको भावनामा प्रत्यक्ष असर पर्छ। हामीले बढीभन्दा बढी मान्छेहरू, स्पेसली हामी रोगीहरू देख्यौँ भने, साइकोलोजी रोगीहरू, साइकेट्रीका, उनीहरूलाई हेऱ्यो भने थाहा हुन्छ उनीहरूको समस्या बढ्दो रहेछ। जसरी फिजिकल रूपमा हाम्रो यो टाइड्सहरू आउँछ समुद्रमा, छालहरू बढ्दछन्, त्यसै गरी मानसिक अस्थिरता पनि बढ्दछ। र यो यहाँनिर जुन मद्यपान, मादक पदार्थ, रोगीसँग सँगसँगै जोडेर यो किन राखियो भने यी सबै अवस्थामा त्यो व्यक्तिको मानसिक अवस्था सही हुँदैन। भावनामा बगेको बेला हुन्छ, दुखी भएको बेला हुन्छ, क्रोधी भएको बेलामा हुन्छ। अनि यी सबै खराब गुणहरूको भएको बेलामा कन्सिभ भएको बच्चा अस्वस्थ जन्मिने सम्भावना बढी हुन्छ। र एउटा चिज गुरुजीले भन्नुहुन्छ बारम्बार, हामी यो के अरे कुण्डली देखाउँछौँ हामी, जन्मको जन्मपत्री, जन्म कुण्डली। जन्म कुण्डली देखाउँदा यो कतिको सही हुन्छ भनेर भन्दा मोटामोटी सही हुन्छ, एउटा कुरा सही हो, यो सही हुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण समय भनेको यो कन्सिभ गर्ने बेलाको समय हो। त्यति बेलाको जन्म कुण्डली, त्यो बेलाको प्लानेटरी जुन पोजिसन छ माथि ज्योतिषको ऊ छ, त्यसको बढी महत्त्व हुन्छ। अनि मैले एकचोटि सोधेको, त्यसो भए यो जन्म कुण्डलीको त केही काम छैन। अनि उहाँले भन्यो भने जन्म कुण्डलीको यसरी काम छ कि मोटामोटी रूपमा यति दिनमा त्यो व्यक्ति जन्मिन्छ, यति दिनमा त्यो बालक जन्मिन्छ। त्यो हिसाबले रिट्रोस्पेक्टमा हामीले मिलायौँ भने मोटामोटी मिल्छ, टक्राक्कै चाहिँ मिल्दैन। टक्राक्कै मिलाउनलाई यी अरू चिज पनि हामीलाई थाहा हुनुपर्दछ। र यी अरू चिज त्यति बेला मिल्दछन् जब मान्छेले होसमा आफ्नो सम्बन्ध बनाएको होस्। बेहोसीमा छ भने उसले त्यही केही सम्झिँदै सम्झिँदैन र त्यसको कुनै अर्थ पनि छैन, अस्वस्थ जन्मिन्छ। त्यही भएर धेरै होसपूर्ण शिशुको सुरुवात नै होसपूर्ण हुनुपर्दछ। कसले गर्दछ? आमा बुवा, जो भावी शिशु हो, भावी शिशु आफ्नो नेक्स्ट जन्मको तयारी गरिराखेका छन्। हामी मरेपछि अर्को जन्म पाउँछौँ भन्ने होइन, आफ्नै बालबालिकामा आफ्नो अर्को जन्म हेरिराखेका हुन्छौँ र सत्य पनि त्यही नै हो। र त्यसपछि जब शिशु आमाको पेटमा गर्भमा आइसकेपछि सबैको उद्देश्य के हुनुपर्दछ? आमा लगायत वरिपरि जो जो छन्, केयरटेकरहरू जति पनि छन्, उनीहरू सबैले राम्रो वातावरण, राम्रो भनेको खुसी शान्तिको वातावरण, पोषक तत्त्व दिनु पर्यो खानको लागि, र पोषक चिज नै मनको लागि पनि दिनु। मनको पोषक के हो? राम्रा विचारहरू। हामीलाई थाहा छ, कथाहरूको रूपमा विभिन्न भनिएको छ, ऊ अभिमन्युले सबै सारा ज्ञान त्यही आमाकै गर्भमा भएको बेलामा पाए भनेर। यो जुन चक्रव्यूह तोड्ने सुरुको, आमा सुतेपछि उसकोमा पनि छिरेन भनेको यसको मतलब के हो? आमाको चेतनाको प्रत्यक्ष प्रभाव शिशुमा पर्छ। आमा सुत्दा शिशु पनि सुत्दो रहेछ। आमा जागरुक भएर केही प्रति सुन्दाखेरि शिशुले पनि सुन्दो रहेछ। त्यो अहिले वैज्ञानिक प्रमाणहरू पनि टन्नै आएका छन्, हामी गुगल गऱ्यो भने भेटाउँछौँ। बच्चालाई भ्रूण अवस्थामा, यो शिशु अवस्थामा गर्भमा हुँदाखेरि म्युजिक जुन सुनायो, त्यो उसलाई पछि जन्मिसकेपछि सानो हुँदाखेरि दुईटा फरक फरक म्युजिक सुनाउँदाखेरि जुन सुनाएको थियो गर्भमा हुँदा, त्यसप्रति उसको आकर्षण टेस्ट भएका छन्, त्यो मन पर्दो रहेछ। भनेपछि उसले सुन्दैन थियो त उसले सुन्थ्यो सबै चिज। उसले मस्तिष्क विकास भएको छ, स्नायु विकास भएको छ। त्योभन्दा पनि ठुलो कुरो स्नायुलाई त हामी के भन्छौँ भने प्रकटीकरण, फिजिकल सबै चिज गर्ने त के हो? मन, जेनेटिक सेन्टर। मन र जेनेटिक सेन्टर त स्नायु तन्त्र जुन फिजिकल्ली देखिनुभन्दा पहिले नै आइसक्यो त, प्रादुर्भाव भइसक्यो होइन। मनको एउटा यन्त्र भयो, मनलाई सहयोग गर्ने यन्त्र के हो? ब्रेन हो, स्नायु तन्त्र हो। त्यसपछि उसले डिसिजन मेकिङ जुन छ, एउटा केही चिजलाई छुट्याउने हेर्ने तरिका अझै कुशाग्र हुन्छ ब्रेन आइसकेपछि, ब्रेनमा पनि फ्रन्टल लोब आइसकेपछि। तर त्यसको आधार रेकर्डको रूपमा जुन सङ्ग्रह हो, त्यो त त्यो गर्ने ठाउँ त पहिल्यै आइसक्यो, त्यो त अलरेडी छ।
जब दुईटा ग्यामेट्स सँगै आइसक्यो भने शिशु बन्ने बित्तिकै आइसक्यो। र यसरी हामीले एउटा शिशु, यसरी जन्मिएको शिशु, यति ध्यान दिएर, यति विचार गरेर, यति केयर गरेर जन्मिएको शिशु नै भनेको राम्रा मातापिता, राम्रोसँग व्यवहार गर्ने मातापिता, आध्यात्मिक, मानसिक, आध्यात्मिक रूपमा अथवा शारीरिक व्यायाम गर्ने अथवा ध्यान गर्ने मातापिताबाट जन्मिएका राम्रा सन्तान नै समाजको लागि पनि एसेट हुन्छन्, समाजको लागि पनि उनीहरू महत्त्वका हुन्छन्। उनीहरूको कर्तव्यपरायणता, उनीहरूको सेवाले सबैलाई सहयोग गर्छ। र जब बालक हुर्किँदै जान्छ, हामीलाई थाहा छ कि बालक यो जुन सुरुमा सुरुवाती अवस्थामा कुन फ्रिक्वेन्सीमा हुन्छ, उसको माइन्डको फ्रिक्वेन्सी भन्दा सुरुको 2 वर्षसम्म त लगभग डेल्टा अथवा थिटाको उसमा रहन्छ, लोवर थिटाको रूपमा। भनेपछि 0 देखि 3, त्यसपछि 2 वर्षदेखि 6 वर्षसम्म 3 देखि 7 अथवा 8, त्यसपछि 6 वर्षदेखि 8-9 वर्षसम्म 11, 10, 11, 12, अनि त्यसपछि 12 भन्दा माथि अथवा 14 भन्दा माथि। त यसमा फरक के छ? यो खालि नम्बरको के भ्यालु छ? नम्बर नसम्झिँदा पनि हुन्छ। जति कम आयुको छ त्यति बेला उसमा फिल्टर हुँदैन, जे वरिपरि देख्यो त्यो सबै जस्ताको तस्तै हामी भन्छौँ डाउनलोड हुन्छ भन्छौँ, त्यो सबै उसको मस्तिष्कमा छिरिराखेको छ। उसले केही चिजलाई पनि सही र गलत भनेर आफैले छुट्याउन सक्दैन। उसलाई बारम्बार कसैले गाइड गर्छ, यो गलत हो यसलाई नछो, यसलाई यो राम्रो हो यसलाई छो भन्यो भने उसले त्यही चिज लिँदछ। भनेपछि उसलाई जबरजस्ती सिकाइएको आधारमा ट्रेनिङ जुन हुन्छ, बारम्बार गर्दा गर्दा उसले त्यो बानीको रूपमा जब दोहोऱ्याउन थाल्दछ, त्यसैलाई हामी संस्कार भन्छौँ, सुसंस्कृत भन्दछौँ। त्यही भएर दण्डको अवधारणा जुन हराइसकेको छ, फेरि फेरि आजकल सुनिन थालेको छ, दण्ड पनि चाहिन्छ होला। खालि पुरस्कारको कुरा गऱ्यो भने त उसलाई नहुने रहेछ, जथाभावी मन छरिने मन हुन्छ। छरिने मन भनेको आनन्दमा केही चिजमा पनि नअड्ने मन, समग्रतालाई नै एउटै मानेर व्यवहार गर्ने खालको मन हुँदछ। भनेको ऊ आनन्दमा हुँदछ, जे पनि लिन खोज्दछ, छुट्याउन सक्दैन सही के गलत के, तर शान्त हुन्छ, आनन्द हुन्छ। उसले कसैलाई पनि एकैछिनमा कसैले गाली गरेर रोयो भने एकैछिनपछि उसले किन रोयो बिर्सिसक्छ, त्यही मान्छेले फकाउँदाखेरि उसले मान्दछ पनि। र त्योभन्दा बढ्दै गएपछि उसमा अब ट्रेन हुँदै गएपछि उसले मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ भन्न जान्दछ। के को आधारमा जान्दछ? सत्य जानेर हो, त्यो सही भएको भनेर जानेर हो? होइन, उसलाई जस्तो सिकाइएको छ, जस्तो देखेको छ, वातावरणको प्रभावमा जे सिकेको छ त्यही चिज। वातावरण भनेको के हो? त्यो सानो बच्चाको लागि 2-3 वर्ष 5 वर्ष वरिपरि जो छ त्यही हो, अथवा जे देखेको छ, आजकल भन्छ टिभी, मोबाइल, फलाना, जे देखिएको छ त्यही नै वातावरण हो। त्यही भएर यस्तो चिज आमा बुवाले गर्न हुँदैन जुन चिज उनीहरू बालक आफ्नो बालबच्चामा देख्न चाहँदैनन्। यस्तो चिजको सम्पर्कमा आउन दिन भएन जुन सम्पर्कमा आउँदा उनीहरूलाई थाहा छ कि गलत हुन्छ। त्यो भनेको मातापिताले गर्ने के हो? हुर्काइमा सबैभन्दा ठुलो चिज डन्ट्स, के गर्न हुँदैन बडा महत्त्वपूर्ण रहेछ। के गर्न हुँदैन? जस्तो म देख्न चाहन्न बालबच्चामा त्यस्तो मैले गर्न हुँदैन। सिम्पल रुल एउटा गऱ्यौँ भने हामी एउटा बच्चाको राम्रो केयर गर्न सक्छौँ। भलै हामीले राम्रो गरेको चिज सबै चिज बालबच्चाले नटिप्लान्, तर त्यो कहीँ न कहीँ देखेको चिज रजिस्टर हुन्छ। हामीलाई पनि यसो सम्झ्यो भने यो बच्चामा चाहिँ हजुरबा यसो गर्नुहुन्थ्यो, हजुरआमा यसो गर्नुहुन्थ्यो, भलै त्यति बेला केही थाहा थिएन त्यसको बारेमा, ए यसो भएर पो यसो गर्नुभएको रहेछ, अहिले थाहा हुन्छ। तर त्यो कुनै दिन त थाहा हुन्छ। राम्रो चिज त्यसरी काम गर्दछ। तर नराम्रो चिज हामीले गऱ्यौँ भने नराम्रो चिज त गरिसक्छ, अथवा त्यो आकर्षक छ भने उसले गरिसक्छ। हामीले देखेका छौँ त्यो बुवा आमाले चुरोट खान हुँदैन बालबच्चालाई भन्छन्, आफू पिउँछन् र बच्चालाई भन्छन्, ए यो किनेर ल्याइदिए पनि भन्छन्। कति त मैले देखेको छु, सल्काएर ल्याइदिए, आफू चाहिँ फेरि पिउने होइन नि। अब त्यो कति दिनसम्म त्यसले काम गर्छ? सल्काएर पनि ल्याइदिए तर पिउने होइन भनेर भन्दाखेरि त्यो त त्यो कुनै खालको इन्स्ट्रक्सन नै भएन, त्यो त गलत बाटोमा जानको लागि शिक्षा भयो। त्यही भएर यस्ता चिजहरू हामीले ध्यान दिनुपर्दछ, गलत चिजप्रति जान दिनु। स्वामीजीले आज के भन्नुभयो त यसमा भन्दा, हामीले आफ्नो जो बालबच्चा छन् हुर्काउने कुरा गर्दाखेरि जन्मिसकेको बच्चा हुर्काउने कुरा मात्रै सोच्न भएन, जन्मिनुभन्दा अगाडि नैदेखि आफैमा तयारी पनि गर्नु पर्यो भन्ने महत्त्वपूर्ण शिक्षा दिनुभएको छ। त्यसलाई बिर्स्यौँ भने आजको विषय अधुरो हुन्छ। यसमा बच्चा जन्मिसकेपछि यो गर्नुपर्छ त्यो गर्नुपर्छ धेरै ठाउँमा धेरैले सिकाउने भेटिन्छ, तर बालक भनेको आफ्नै अर्को जन्म हो, अर्को पुस्ता हो। त्यो चिज एक त बुझ्नलाई समय लाग्छ। जन्म भनेकै पापको छापको कारणले हो भनेर यदि हामी यो आध्यात्मिक शिक्षा लिएर बुझ्यौँ, हामी कर्मका छाप पुरानो आसक्तिको कारणले जन्मेका हौँ भनेर हामी बुझ्नलाई मान्नलाई आध्यात्मिक क्षेत्रमा लागेका मान्छेहरू तयार छौँ भनेपछि हाम्रो सन्तानको लागि पापको छाप अनि यो आसक्ति कसले बोकिदिएको छ? हामीले बोकेको कारणले भार कसले बोक्नु परेको छ? आफ्नो सन्तानले पनि बोक्नु परेको छ। त्यो चाहिँ बुझौँ। त्यही भएर तयारी नै गरौँ। जो अहिले यसमा हुनुहुन्न, सन्तान भइसकेका छैनन्, विवाह गर्नुभएको छैन, उहाँहरूको लागि त झनै महत्त्वपूर्ण विषय हो यो। त्यो भएर स्वामीजी पिठ मार्दा भन्नुहुन्छ, यो जीवनमा यो बालबालिकाको लागि मान्छेले धेरै चिज, यो मैले केटाकेटीको लागि गरेको, यो मैले सन्तानको लागि गरेको भनेर बहाना दिन्छन् विभिन्न चिज गर्दा। मैले त दुःख पाउनु पर्यो, यिनीहरूले दुःख नपाउनु, धेरै चिजको बहाना हुँदछ। तर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, यो बालबालिकाको लागि सम्पत्ति, यो खालि मोनिटरी पैसालाई जुन सम्पत्ति मान्ने छ, घर जग्गा पैसा, यो सम्पत्ति बालबालिकाको लागि भनेर जम्मा गर्नु आजको यो टेक्नोलोजी, विज्ञान र प्रविधिको युगमा त्यो जरुरी छैन। बाल बच्चाहरू यति पहुँचमा छन् प्रविधिको, उनीहरू आफै केही समय दियो भने सिकिहाल्दछन् आफूलाई चाहिने चिजहरू। तर एउटा सही शिक्षा जुन एउटा आमा बाबुले बच्चालाई दिन सक्दछ, त्यो नै उसको सबैभन्दा ठुलो सम्पत्ति रहन्छ, विशेषतः आजको युगमा। त सही शिक्षा भनेको के हो? फेरि सही भन्ने शब्द आयो। यो सही जहाँ जहाँ आउँछ शब्द, त्यसलाई अलि ध्यान दिएर हेरौँ। सही भनेको के हो? सही भनेको नैतिक। नैतिक भनेको के हो? कसैलाई दुःख नदिने, अरू कसैलाई दुःख नदिने, सबैलाई सहयोग गर्ने। मैले केही कार्य गर्दा म मात्रै होइन, मलाई त फाइदा अवश्य पनि, प्रेरणा त मलाई यो हुँदाखेरि यो फाइदा हुन्छ भनेर हुन्छ, तर मैले फाइदा लिँदै गर्दा अरूको चाहिँ अरूलाई दुःख नपुगोस्, अरूलाई दुःख नपुगोस्, त्यो किसिमले जुन सोचिन्छ त्यो किसिमले चाहिँ हामीले शिक्षा दिने। अब शिक्षा कसरी दिइँदो रहेछ? आचरणले। हामीले जे कार्य गर्यौँ, जसरी गऱ्यौँ, घरमा बस्दा जसरी बसिरहेका छौँ, हाम्रो पोस्चरदेखि हिँडाइ डुलाइ गर्ने जसरी गर्छौँ त्योदेखि लिएर हामीले कस्तो खालको समस्या आउँदा कसरी हामीले त्यसलाई भनौँ म्यानेज गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ, त्यसलाई सम्हाल्यौँ, त्यो समेत सबै त्यो बच्चाले देखिराखेको हुन्छ, सिकिराखेको हुन्छ। त्यसैले त्यसरी यदि सिक्न सक्ने त्यस्तो इन्टेलिजेन्ट र त्यस्तो भनौँ न स्नायुतन्त्र र मन लिएर जन्मिएका हाम्रा बालबच्चा छन् जो हाम्रै अर्को पुस्ता हुन् भने उनीहरूलाई केही गर्नु पर्दैन। सही गरौँ सही सिक्छन्, गलत गरौँ गलत सिक्छन्।
तर यो जन्मिसकेपछिको कुरा भयो, त्योभन्दा अगाडि उनीहरू त दृश्यमा छैनन्, तर उनीहरू हामीलाई अझै पनि त्यति बेला पनि हाम्रै कारणले प्रभावित छन्। हामीले शिशुको गर्भ, जुन गर्भको अवस्था छ, त्यसलाई पनि उति नै ध्यान दिनुपर्दछ। गर्भमा आउनुभन्दा अगाडि हामी आफैलाई पनि त्यति नै महत्त्व दिनुपर्दछ। त्यति नै किसिमले हामीले शारीरिक, मानसिक र आध्यात्मिक क्षमता बढाउनु पर्दछ। त्यसै गऱ्यौँ भने मात्रै हामीले सही रूपमा बालबालिकाको पालन पोषण गरेको ठहर्छ। खान दियो भने त हुर्किहाल्छ, तर त्यही अब त्यो अरू हामी भन्छौँ नि, जीवजन्तु पालेको हुन्छ, कुखुरा पाल्छौँ, गाईबस्तु पाल्छौँ, त्यो त खान दिएपछि त बढिहाल्छ। तर हामी त्यही गाईबस्तुबाट पनि केही एक्सपेक्ट गरिराखेका हुन्छ। यो त कस्तो खराब खालको निस्क्यो, मैले नै पालेको मलाई नै हान्न आउँछ, मलाई नै टोक्न आउँछ कुकुर। त केही न केही त हामी गलत गरिराखेका छौँ अथवा आफ्नै स्वभावमा पनि फर्केर हेर्नुपर्ने हुन्छ। त्यही भएर बालबालिका हुर्किँदै गर्दा ठुलो आध्यात्मिक सूचना उसले दिइराखेको हुन्छ। बच्चामा केही गुण मन परेन भने आफैतिर फर्केर हेरौँ, यसले मलाई केही सूचना दिइरहेको छ, म बदलिनुपर्छ, म त्यो बाटोमा हिँड्नुपर्छ जुन बाटोमा मैले आफ्नो बालबालिका हिँडुन् भनेर कोसिस गरिराखेको छु। हाम्रो आफ्नो परिवर्तनको लागि यो ठिक हो, तर अघि सुरुमै भने जस्तै प्रभाव कसको परिराखेको छ बालबच्चामा, आज झन्झन समय घर्किँदै जाँदा प्रभाव पारिने भनौँ, उसमा पर्ने प्रभावको जुन कारणहरू छन् तिनीहरू झन् धेरै किसिमका धेरैतिरबाट ती प्रभावहरू आइराखेका देखिन्छन्। अब हाम्रो कन्ट्रोलमा जति छ, हामी जति सक्दछौँ हामी आफ्नो प्रयास गरौँ, सूचना दिउँ। जहाँ जहाँ अल्मलिन्छन्, पहिला पहिला अल्मलियो भने सोध्न आउँथ्यो होला, अहिले प्रोएक्टिभ भनेर भन्छौँ नि हामी। हामी पहिल्यै सोचेर यहाँ दबायो भने अथवा यो चिज गऱ्यो भने बिग्रिने सम्भावना छ भन्ने थाहा पाएर हामीले अगाडि बढ्नुपर्ने छ, सूचना पहिल्यै दिनुपर्नेछ। र त्यो अवस्थामा हामी आफ्नो आफ्नो परिस्थितिलाई बुझेर आफ्नो पनि रूपान्तरण, बालबच्चाको पनि सही मार्गमा उसको हिँड्ने व्यवस्था हामीले मिलाइदिनु पर्नेछ। यसमा सचेत भएर अगाडि बढौँ। यति नै बुझ्यौँ भने आज सायद स्वामीजीले दिनुभएको सन्देश हाम्रो सार्थक हुन्छ। यतिमा मैले यो विषयलाई विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय सरसर्ती हेर्दाखेरि एउटा साधारण जस्तो देखिने खालको रहेछ, तर यसभित्र स्वामीजीले गूढ सन्देशहरू दिनुभएको रहेछ र डाक्टर साहबले यसलाई झन् एलाबोरेट गरेर राम्रैसँग यसको प्रस्तुति गर्नुभएको रहेछ। सारांशमा यो देखिन्छ कि यो बालबालिकाको पालनपोषण पछिको कुरा हो, त्यसभन्दा पहिले आमा बुवा अथवा हुने आमा बुवाको आफ्नै दायित्व र जिम्मेवारी धेरै ठुलो छ। अनि त्यसको आधारमा बालबालिकाको पालनपोषण र उनीहरूको चरित्रको निर्माण हुन्छ। धेरै राम्रो डाक्टर साहब, यो हाम्रो समाजमा सबैको लागि यो मनन गर्नुपर्ने आजको विषय थियो, जान्नै पर्ने विषय थियो, यसलाई हल्का नलिनु पर्ने रहेछ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine,
Be blessed by
be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नको पालो छ।
कुनै साथीले केही राख्न चाहनुहुन्छ भने फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू, यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको दिन यहाँको शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be Be blessed.
Be blessed.